आमा नमस्ते।
नमस्ते।
आज एकजना आमा नवलपरासीबाट आउनुभएछ। उहाँ 10 दिन पहिले आउनुभएको थियो। उहाँको देब्रे कुम एकदमै दुखिरहेको थियो, राति सुत्न बेलामा सुत्नै सक्नु हुँदैन थियो, होइन आमा?
हजुर।
अरू के के हुन्थ्यो?
यो हात झमझमाउने, करकर खाने, हजुर।
हात झमझमाउने, करकर खाने, लुच्ने, सुत्न चाहिँ एकदमै गाह्रो हुने, रातभरि सुत्नै सक्नु हुँदैन थियो।
रातभरि नसुत्ने, हजुर।
अनि यो जोर्नी जाम भएको चाहिँ जोर्नी चलाउनै नसक्ने भएको कति भयो?
नसक्ने। भयो, माघदेखि हो।
माघदेखि हो।
हजुर।
भनेको 6-7 महिना भयो चलाउनै सक्नु भएन।
हजुर।
अलि अलि दुखेको त 9-10 महिनै भइसक्यो नि, त्योभन्दा बढी नै भएको होला है।
भइसक्यो। हजुर।
अनि त्यसपछि चाहिँ यहाँ आउनुभयो आमा।
हजुर।
आमा हजुरले औषधि पनि खानु भएको होला नि?
हजुर, औषधि नि खाएँ।
औषधि खानु भएन, कम भएन दुखाइ?
भएन।
खानुभयो।
एक महिनै खाएँ।
एक महिनै औषधि खानुभयो।
हजुर।
आमालाई अरू के के बिमारी छ?
प्रेसर छ, सुगर छ।
प्रेसर छ, सुगर छ।
हजुर।
यो लडेर चोटपटक त लागेको छैन नि? देब्रे कुममा चोटपटक त लागेको छैन नि? छैन।
डाक्टर साहबले जाँच गर्नुभयो अनि एक्सरे गरेर हेर्नुभयो, त्यहाँबाट खुनको पनि जाँच गर्नुभयो। अनि र त्यहाँबाट पहिल्यै दबाई खाइसकेको थिएँ, सन्चो भएको थिएन, त्यही भएर डाक्टर साहबले यहाँ जाम भयो, सुई लगाउनु पर्छ भन्नुभएको थियो। सुई लगाएको आज 10औँ दिनमा मेरो हात माथि नि जान सकेछ, यता उता दुखाइ पनि कम भएछ, एकदम राम्रो भएछ।
राति सुत्नलाई सजिलो भयो?
सजिलो।
हात झमझमाउने पनि घट्यो?
सबै सन्चो भएछ।
सबै ठिक छ अहिले।
आज 10औँ दिन।
सुत्नलाई त केही गाह्रो भएको छैन?
भएको छैन।
यो ठिक हुनलाई हजुरको कमसे कम 1 वर्षभन्दा बढी लाग्छ। यो पुरै चाहिँ कुम चलाउन सक्ने चाहिँ हुनलाई 1 वर्ष जति लाग्छ। अहिले चाहिँ फेरि म हजुरलाई 2 हप्ताको लागि औषधि दिन्छु। औषधि खाने, तातोले सेक्ने, मालिस गर्ने है, र 2 हप्तामा चाहिँ मलाई भेट्नु पर्यो है त। यो ठिक हुन, पुरै ठिक हुनलाई टाइम लाग्छ है। ल।